तेल सक्यो कि?
तेल छ, तेल त त्यहाँ लाइनै हो। खै अहिले रेकर्ड छैन।
अहिले रेकर्ड छ,
आउँछ कि आउँछ।
हाल्न मिल्छ मिल्दैन त अनि?
हजुर मिल्छ, सहयोग गरे त मिलिहाल्छ नि
है। हाल्नु नि त सामानहरू।
धेरै धेरै धन्यवाद है तपाईँलाई।
ल निस्क्यौँ न त सँगै माथिसम्म है। ल
ल कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ यार।
मानव त भानाताले अब यत्तिको त भइहाल्छ नि होइन।
हो नि।
हेलो एभ्री वान, सो हामी चाहिँ आज फाइनल्ली काठमाडौँ जान लागिरहेछौँ है। सो बाइक चाहिँ यता छ, सो सुदीप भाइ यता, म यता छु है। ल चट्ट लाएर हामी एकछिनमा अब काठमाडौँ निस्किन्छौँ। सो धमाधमी यहाँ गाउँमा काम सुरु भइरहेछ है। ल त्यही हो। ल let's see guys, भिडियोहरू चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला है। ल ए के खाँदैछ?
उखु।
ल चट्ट लाएर यता चाहिँ के भन्नु छ तँलाई?
छ नि।
के भन्नु ल?
टाढाको यात्रा हो।
काठमाडौँ अस्ति आएको थियौँ घर, दुई चार दिन बसेर अब हिँडिसक्यौँ है। ल ल गयौँ। गयो ल। ल ए हेरेर अस्ति ब्रेक हानेर उहाँ माथिदेखिबाट। सो भिडियोहरू चाहिँ के कस्तो हुन्छ है, let's see guys, हेर्दै गर्नु होला। बस
गयो अन्त।
हामी जाउँला काठमाडौँ। ल हामी चाहिँ यहाँबाट बिदाबारी भएर निस्किसक्यौँ है। यहाँ तलसम्म चाहिँ अफरोड छ है गाइस, त्यही भएर एकछिन एक डेढ दुई किलोमिटर चाहिँ अफरोड हिँड्नुपर्ने हुन्छ। त्यहाँबाट मस्त पिच छ काठमाडौँसम्म, चट्ट लाएर। ल यहाँ मेन हाइवे निस्किसक्यौँ हामी। मासतिर गयो भने चरीकोट पुगिन्छ, तलतिर गयो भने चाहिँ काठमाडौँ उता। ल त्यही हो गाइस, चट्ट न्युट्रलमा हिँड्नुपर्ने हुन्छ। ल चिलमा अब काठमाडौँ। मलाई त राम्रो लाग्दैन। ल ब्यागै राखिदिनु हुन्छ। सो यस्तो बवाल भ्यू देखायो हो कि, त्यही भएर जाम लाग्छौँ। त्यही भएर हामी यहाँ हिँडिसक्यौँ है। बाटो चाहिँ अलि यस्तो छ।
चट्ट लाएर यहाँ लामसोङ हो कि बाहिर यहाँबाट देखिने बजार। सो देखिरहनु भएको छ नि, त्यो लामसोङ हो, लामसोङ बजार। सो यहाँ हाइड्रो पनि छ है। तपाईँहरू को को लामसोङ खाडीचौर बार्बिसेबाट हुनुहुन्छ उहाँहरूलाई त थाहा नै होला है। यस्तो छ है यो ठाउँ, थाहा नै होला, यस्तो बवाल देखिएको छ। सो त्यही हो है। ए अनि हामी चाहिँ यता छौँ। सो पहिला जुरेको पहिरो गयो भन्ने चाहिँ यतैबाट हो है। यस्तो बवाल छ यहाँ। हामी पनि यता हुँदै जानुपर्ने हुन्छ। सो यो बाटो चाहिँ उता तातो पानी जाने बाटो हो, तातो पानी भन्सार जाने बाटो हो उता चाइना बोर्डरपट्टि। सो यताबाट गयो भने काठमाडौँ निस्किन्छ, त्यही हो। ल खाडीचौर आइपुग्न लाग्यौँ है। लास्टै गर्मी के यहाँतिर के। यता गयो भने चाहिँ बारिश गइन्छ है। सो यहाँबाट चाहिँ काठमाडौँ। ल हामी चाहिँ काठमाडौँतर्फ लागिसक्यौँ है। अब यहाँ बाइक साइक पखाल्नु पर्ने हुन्छ अलिअलि, चेनमा अलि हिलो माटोहरू रहेछ है।
बाइक पखाल्नु पर्दैन, वहीँ गएर पखाल्यो भने पाइहाल्छ।
हाँ
ट्रेनमा मोबिल मात्रै हाल्यो, पखाल्यो त वहीँ गएर पखाल्नु।
मैले त पखालिदिउँ कि भने नि,
माथि हाल्नु,
यही हुन्छ।
माथि हाल्नु।
दिदी सन्चै हुन्छ? हान्दिनँ हान्दिनँ, पुरै बाइकमै पानी मात्रै हान्दिनँ। ल यो बाइक साइक चट्ट पखालेर अब निस्किनु पर्ने हुन्छ है। हामी यहाँ बाइक साइक पखालेर पनि चट्ट निस्किसक्यौँ है। सो बाइकमा तेल सेल पनि हाल्नुपर्ने हुन्छ है। यहीँ लिन पेट्रोल पम्पमा होइन, पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ अब है। त्यहाँबाट छैन पेट्रोल, पेट्रोलै छैन अरे फेरि अब।
अगाडि कहाँ हाल्यो? अगाडि होला नि।
सुकुटे गएर हाल्नुपर्ने हुन्छ अब।
रहेछ है, बवाल रहेछ। ल
अपकमिङमा छ।
त्यो पहिला दुईजना कोरियनहरू मऱ्यो यहीँ त हो नि, पहिरोले गर्दा। ल रिसोर्ट सिसोर्ट आउनु पऱ्यो भने यसो आउनु होला गाई। यहाँबाट एउटा भित्र पनि रिसोर्ट छ, पनि छ है रिसोर्ट। जिपलाइन गर्ने, साइक्लिङ गर्ने, यहाँ पिङसिङ खेल्ने भयो है। ल
ऱ्याफ्टिङ गर्ने
ऱ्याफ्टिङ नि चालु भइरहेको छ गाइस। ल
भने ऱ्याफ्टिङ गरेर सकेको जस्तो
यहाँभन्दा उँधो छैन है रोड। ल अब यहाँ तेल सेल हाल्नुपर्ने हुन्छ। सिमेन्ट गर्ने। सो ल हामी चाहिँ तेल सेल हालेर निस्किसक्यौँ है।
मान्छे खसेको र त लाल
यिनीहरूले 1000 2000 बोक्छ अनि निकालेर लैसकेछ त, निकालेर लैसकेछ त।
गाडी।
यहाँनिर ढ्याम्मै आएर जोग्या फेरि कस्तो खाल्टामै बसेछ नि फेरि। उँधो त छिरेको थिएन
के कुन चाहिँ गाडी?
त्यो अहिले मैले देखाएको जस्तो कार।
ए
डेन्जर जाम थियो अस्ति यहाँ आउँदाखेरि, आज चाहिँ खुलिसकेको छ फेरि। आज नजाऊ है एकछिन, थट थट तेरिका के हो यस्तो।
उताबाट पनि गाडी आउने होला। रोक रोक रोक, एकछिन
अलि बिस्तारी बिस्तारी जाउँ, जति बस्यो त्यति खाइन्छ यहाँ। थट के हो यस्तो, बाटै देखिँदैन त।
यता र उता गरी गरी
थट झन्डै मरेन,
मजा आउँछ होला यार।
उँभो पो गइरहेको त नि।
अँ, उल्टो भइरह नि त पानी ठेलिरह त्यहाँ।
झन् काठ बोकाएर उँधो पो लानु त नि त है।
अँ, त्यो डिजाइनै त्यस्तो हुने होला नि त।
दोलालघाटमा के आज डेन्जर जाम रहेछ त है।
ल के हो यस्तो?
के हो चरा
पऱ्यो ओइ। ल गाइज, हामी चाहिँ यहाँ बसेका थियौँ है। चटपटे सटपटे खायौँ, खाजासाजा खाएर अब निस्किनु पर्ने हुन्छ। ल त्यही हो, भिडियो चाहिँ कन्टिन्यू हुन्छ है।
अलि छिटो अरे।
ल ल हामी चाहिँ माथिबाट जाँदैनौँ है, हामी यता नगरकोट हुँदै साखु निस्केर अनि जान्छौँ क्या। सो त्यही भएर यो बाटो हिँड्ने हो।
ए कस्तो सानो कुकुर
सु आइज आइज आयो। ल हामी चाहिँ कुन्ताबेसी आइपुग्यो। सो सिधा गयो भने चाहिँ यता मेलम्ची निस्किन्छ, यताबाट चाहिँ अब चट्ट लाएर माथि नगरकोट निस्किनु पर्ने हुन्छ है। ल यहाँ कस्तो बवाल हिमाल देखिन्थ्यो, सबै कुहिरो लाएर बसेको रहेछ र। सो यति बेला म चाहिँ नगरकोटभन्दा मुनि छु है। यहाँ एउटा पोखरी छ भिडियो बनाउनु लागेको। सो यहाँ एउटा दाइको चाहिँ स्कुटर नै स्टार्ट नभएर बस्नु भएको रहेछ। म चाहिँ गएर हेरिदिन्छु के भएर रहेछ है। भिडियो नि अनै छ, सो हेरौँ के भएर रहेछ। के भयो दाइ, बाइक स्टार्ट भएन? किन के भयो त?
पेट्रोल नै छ त।
पेट्रोल छ? उयो अगाडि तेर्सोमा लिएर हिँड्नु त। ल कहाँ हिँड्नु भयो अहिले नि?
हामी कहाँ
ए कहाँबाट आउनुभयो त?
स्टार्ट भएन?
स्टार्टै भयो।
तेल सक्यो कि?
तेल छ, तेल त त्यहाँ लाइनै हो।
खै किकले हुँदैन।
हजुर मेरो उता सिन्धुपाल्चोक बारबिसीपट्टि।
आमा, कहिले कता लानुभयो त?
अहिले काठमाडौँ जानु लागेको, हामी नि उतैबाट हो क्या। घर गएको थियौँ अस्ति दिन, अनि त फर्केको।
हजुर हजुर।
खोल्ने चिजहरू छ त।
मसँग थियो बाइकमा, खै हेरिदिन्छु ल यहाँ। यसो हेल्प गरिदिनु पऱ्यो नि त दाइले। बाँड्नु भएको डबल स्ट्यान्ड
त्यहाँ खोल्यो भने त
खोलिदिनु त एकचोटि।
ल ऊ गएर स्प्रिङ गएर
यसको चाहिँ डबल स्ट्यान्डै खत्तम छ कि।
बिग्रिहाल्यो क्या।
अँ भने खोल त,
माथि पुग्न पर्ने हो तपाईँहरू?
हजुर, हामी चोकमै नगरकोटमै।
ए नगरकोटभन्दा अलिक मुनि पुग्नु पर्ने।
पेचकस निकाल्नु, पेचकस।
तेल पास नभएको जस्तो चाहिँ छ।
तेलमा यो फोहोर नै बस्या हो।
ए फोन लैसीको नचा नम्बर अरे।
फोन लगाइसक्यो। सिद्धो बाटो आज सोभिन्छ यहाँ।
नर्मली के कारणले हुन्छ कि यस्तो हुन्छ भनेर। म त आफै बाइकहरू आफै बनाउँछु नि त, त्यही भएर कहाँ हुन्छ।
यो हाम्रो
अँ त्यही हो।
अहिले रेकर्ड छैन,
अहिले रेकर्ड छ,
आउँछ कि अब?
हाल्न मिल्छ मिल्दैन त अनि
हजुर मिल्छ, सहयोग गरे त मिलिहाल्छ नि।
है। ल त्यो हाल्नु नि त सामानहरू।
धेरै धेरै धन्यवाद है तपाईँलाई।
ल निस्क्यौँ न त सँगै माथिसम्म है। ल
ल राम्रो मान्छे हुनुहुँदो रहेछ यार।
मानव त नाताले अब यत्तिको त भइहाल्छ नि होइन।
हो नि, मैले त प्लग हो कि के हो त्यो प्रब्लम चाहिँ थाहा।
अँ मैले त प्लग गाह्रै छ नि, मेरो बाइकको निकालेर हालिदिनु पर्ला भन्ने सोचिरहेको थिएँ। मेरो बाइकमा त एउटा भयो नि चल्छ नि त, त्यही भएर। त्यो होइन, त्यो खुस्किया हो। पर्सि यसो वर्कसप भागलाई खोलेर नभए यसो हेर्न लाउनु, मैले त्यही नै हालिदिइसकेँ अहिले। पर्दैन यहाँ तामाङ आइन भने तामाङ भाषा थियो होला त।
कुन हो तपाईँको थर चाहिँ? थर कुन हो?
हामी सुनार हो, तर मलाई तामाङ भाषा आउँछ सबै।
ए सुना है,
हुन्छ।
हामी तामाङ गाउँमा बसेको मान्छे है उता।
ल त
ल
ए कान्छा लु, हजुर धन्यवाद है कान्छा।
धन्यवाद, धेरै धेरै धन्यवाद है।
ल हस्, हुन्छ हुन्छ, ल हुन्छ, हिँड्दै गर्नु न, म हातहरू पखालेर आउँछु।
बिस्तारै आउनु है।
ल ल उहाँहरू नै हो है। प्लग खुस्काएर चाहिँ सो मैले उ गरेर खोलेर बनाइदिएँ है।
उता माछाको राष्ट्रिय।
यहाँनिर नै
यहाँ होइन, उहाँ बाटो डिल बाटोमा यहाँ।
खै हेरौँ पहिला कस्तो छ यो।
यहाँ दादा टिप टिप्ने भए।
ए टप्ठ्यारो चाहिँ बुढो त।
ल ल हेर्ने। उ यहाँ छ क्या डिलमा, हिजो हामी बसेको थियो एकछिन यहाँ अगाडि।
सो उहाँहरूको नै हो क्या, अघि बाइक बिग्रेको। मेरो यहाँ क्यामेरामा ठ्याक्कै चार्ज सक्यो, अनि त्यहाँबाट रेकर्ड गर्न पाइएन है। हामीले स्कुटर हेऱ्यौँ अनि हिँडेर स्टार्ट भयो। अनि हामी सँगै अहिले यता निस्केर नगरकोटभन्दा मुनि आइसक्यौँ है। ल त्यही हो, चट्ट लाएर ल हामी चाहिँ चट्ट लाएर यहाँ अब रुम आइपुगिसक्यौँ है। रुम अगाडि नै पुगिसक्यौँ भन्नुपर्छ। भिडियोहरू चाहिँ बिचमा अलि ग्याप भयो, सो क्यामेराको चार्ज सकिया भएर है। ल देख्न सक्नुहुन्छ, चट्ट लाएर हामी रुम आइपुग्न लागिसक्यौँ। ल let's see guys, आजको भिडियो चाहिँ यस्तै हो, फुल भिडियो वाच गर्नु होला है। ल चट्ट लाएर लाइक सेयर कमेन्ट सब्सक्राइब के के गर्नुपर्ने हो चट्ट ल गरिदिनु होला है त। ल गाइज आजलाई चाहिँ यति नै भयो, 1 विक पछि अर्को भिडियो आउँछ, सो अर्को भिडियोमा भेटौँ ल है त। ल बाई बाई।